नमस्कार, म डाक्टर रमेश शर्मा, छाला यौन तथा कुष्ठरोग विशेषज्ञ, हाल हरियो खर्क अस्पताल पोखरामा छाला तथा कुष्ठरोग विभागमा विभागीय प्रमुखको रूपमा कार्यरत छु। आज हजुरहरूमाझ मैले छाला सम्बन्धी केही टिप्सहरू सेयर गर्दैछु। सर्वप्रथम त घामबाट छालालाई कसरी जोगाउने भन्ने बारेमा कुरा गर्छु। सनस्क्रिनको प्रयोगको बारेमा हामीले धेरै कुरा जानेकै छौँ, तथापि केही थप जानकारी दिन चाहन्छु। सामान्य बुझाइमा बाहिर घाममा हिँड्दा मात्र सनस्क्रिन लगाउने हो भनेर हामीले बुझेका हुन्छौँ भने घरभित्र बस्दा पनि टिभी, कम्प्युटर, मोबाइल जस्ता स्क्रिनहरूबाट अल्ट्राभायोलेट लाइट आउँछ, जसले हाम्रो छालालाई असर गर्न सक्छ। त्यसैले घरभित्र बस्दा पनि यी सामानहरूको प्रयोग गर्दाखेरि हामीले सनस्क्रिन लगाउनु एकदमै जरुरी हुन्छ। अर्को, सनस्क्रिन चुज गर्दाखेरि सकेसम्म ब्रड स्पेक्ट्रम भन्छौँ हाम्रो भाषामा, युभिए र युभिबी प्रोटेक्सन दुवै विकिरणलाई जोगाउन सक्ने सनस्क्रिनको प्रयोग राम्रो हुन्छ। अर्को कुरा, गर्मीमा जब छाला चिल्लो हुन्छ, ओइली हुन्छ, त्यो बेलामा जेल बेस सनस्क्रिन राम्रो गर्छ भने जाडोको बेलामा जब छाला सुक्खा हुन्छ त्यो बेलामा लोसन अथवा क्रिम बेस सनस्क्रिन उपयुक्त हुन्छ। र सनस्क्रिन बाहेक पनि फुल लेन्थ कपडा लगाउने, ब्रड ब्रिम्ड टोपी लगाउने, छाता ओढ्ने, सल या स्कार्फले अनुहार छोप्ने, यी कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्। यसलाई हामीले इग्नोर गर्नु हुँदैन। त्यस्तै सामान्य अवस्थामा कालो पोतो या दाग भयो भन्दैमा हामी मेडिकलमा गएर मलमहरू किनेर लगाउने बानी धेरैजनाको देखेका छौँ। त्यसो गर्दाखेरि छालामा रौँ पलाउने, छाला पातलो हुने, छाला रातो हुने यस्ता अनेकन समस्याहरू हामीले देखेका हुन्छ। त्यसैले नजिकको पसलमा गएर, मेडिकलमा गएर मलम किनेर लगाउने बानी नगरौँ। जहाँ सकिन्छ छालाको डाक्टरलाई सकेसम्म भेटेर परामर्श गरेर मात्रै यस्ता औषधिहरूको प्रयोग गर्न म सुझाव दिन चाहन्छु। हस्त, धन्यवाद।